वा ३ महिला, ५ पुरुष वा ३ महिलाले कुनै काम 30 दिनमा सक्छन्। अर भने मतलब 5 जना पुरुष भन्नुहोस् अथवा 3 जना महिला भन्नुहोस्, तिनीहरूले 30 दिनमा काम गर्न सक्छन्। सोही काम 2 जना पुरुष र 7 महिलाले गर्दा कति दिन लाग्छ? त्यसो भए हामी भन्छौँ 5 मेनको लागि त्यो काम 30 डेज लाग्छ भने काम भनेको कति हो त? 1 हो, 1 वर्क बुझ्नु पर्यो। सो एउटा मेनको लागि कति दिन लाग्ला त? अझै धेरै दिन लाग्छ, त्यही भएर हामी मल्टिप्लाई गर्छौँ। त्यसो भए हामीलाई चाहिएको छ 2 पुरुष, होइन, 2 पुरुषले भनेको मेनले कति दिनमा गर्न सक्छ त? 30 इन्टु 5 बाई 2 दिनमा गर्न सक्छन्, किनकि कम दिन लाग्छ नि त दुईजना मेन भए पछाडि। तर मलाई यस्तो चाहिएको छैन, मलाई क्यापाबिलिटी चाहिएको छ। क्यापासिटी कति छ त, मतलब एक दिनको क्यापासिटी कति छ त, त्यो हेर्न खोज्छु भने म भन्छु 30 इन्टु 5 बाई 2 डेजमा होइन 1 वर्क गर्नेछन्। कसले भन्दाखेरि त दुईटा मेनले, ठिक छ। त्यसो भए एक दिनमा कति काम गर्नेछन् त? थोरै गर्छन्, त्यही भएर यसले हामीले डिभाइड गर्छौँ 30 इन्टु 5 बाई 2 भनेपछि यो हुन्छ 2 इन्टु 30 इन्टु 5 वर्क। यो कति दिनको काम हो त? एक दिनको काम हो, ठिक छ। त्यसै गरी हामीले सेम काम यो महिलाको लागि गर्छौँ भने हामीले 7 महिलाको लागि चाहिएको छ नि त, भनेको फिमेल अथवा वुमेन भन्न सक्नुहुन्छ। ल वुमेन नै भन्ने मैले। एक दिनको उसको क्यापाबिलिटी कति होला भन्दाखेरि यहाँनिर प्याटर्न नोटिस गर्नुहुन्छ भने यो 2 भनेको कति चाहिएको थियो त्यो थियो, हामीले 7 चाहिएको छ भने यो 7 हुन्छ। यो 30 भनेको कति दिनमा उनीहरूले गर्न सकिरहेको थियो सुरुमा, त्यो 30 नै छ। र 5 भनेको सुरुमा 5वटा पुरुषको लागि दिएको थियो भने अहिले 3वटा महिलाको लागि दिएको छ, त्यो भएर यति हुन्छ। भनेको 7वटा महिलाले एक दिनमा यति काम गर्नेछन्, ठिक छ। 2जना पुरुषले एक दिनमा यो 2 बाई 30 इन्टु 5 काम गर्नेछन्। त यिनीहरूको टुगेदरको काम हामी हेर्न खोज्दैछौँ भने कति दिनमा गर्न सक्छन् भने त let suppose तिनीहरूले एक्स दिनमा गर्न सक्छन् भनेपछि 2जना मेल र 7जना वुमेन कति दिन त एक्स दिन काम गरे भने कति टोटल काम हुनेछ त? एक काम हुनेछ। दुईजना मेनले एक दिनमा गर्ने काम होइन, त्यो छ हाम्रो 2 बाई 30 इन्टु 5। त्यसै गरी 7जना वुमेनले गर्ने भनेको 7 बाई 30 इन्टु 3 छ। यसमा हामीले एक्सले मल्टिप्लाई गर्छौँ भने यो 1 आउनेछ। त्यसो भए मलाई चाहिएको के हो त? एक्सको भ्यालु। यो हामीले एलसिएम पनि लिन सक्छौँ। सो यो हुन्छ 30 इन्टु 3 इन्टु 5, यहाँनिर 3 2 जा 6 हुन्छ, यहाँनिर 7 5 जा 35 हुन्छ, into x equals to 1 भयो। त्यसो भए एक्सको भ्यालु कति आउने रहेछ त? 30 इन्टु 3 इन्टु 5 गएर 1मा मल्टिप्लाई भयो, 6 प्लस 35 भनेको हाम्रो 41 हुने रहेछ। सो माथि कति एन्सर आउँदो रहेछ भन्दाखेरि 9 पचे 45, 450 बाई 41 हुनेछ। यति डेजमा काम गर्न सकिन्छ। अफकोर्स तपाईँले यसलाई डेसिमलमा निकाल्न सक्नुहुन्छ। त यो चाहिँ भयो। अब यसको सर्टकट चाहिँ के होला त? यदि मैले सर्टकटतर्फ जान्छु भने सिम्पल रूपमा यहाँबाट मैले सर्टकट बनाउन सक्छु जस्तो लाग्यो मलाई। यसलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ, 2 by 30 into 5 plus 7 by 30 into 3 equals to यो एक्स गएर यता डिभाइड भयो भने 1 बाई एक्स हुन्छ। त्यसै गरी म के देखिरहेको छु, यो दुइटैमा 30 रहेछ भने पछाडि यो 30लाई कमन लिएर हामी के गरौँ, अर्को साइडमा पठाइदिउँ, ठिक छ। यहाँनिर 3 बाँकी रहन्छ, 30 यता गएर मल्टिप्लाई हुन्छ, सो 30 हुनेछ। सो एउटा यस्तो खालको रिलेसन बन्दो रहेछ। यसलाई मैले फर्मुलामा लेख्दाखेरि सर्टकट मेरो के बन्नेछ भन्दाखेरि नि हेर्नुहोस्, इनिसियल कतिजना पुरुष दिएको छ त्यसलाई मैले होइन P1 भन्छु, यसलाई पुरुषलाई M1 भनौँ न। त्यसै गरी कतिजना महिला भनेपछि यसलाई W1 भनौँ।
र सुरुमा कति दिनमा गर्न सक्छन् भनेको छ नि त, त्यसलाई हामी D1 भनौँ, ठिक छ। अब चाहिँ कतिजना पुरुष गर्नुपर्ने छ त्यो भनेको M2 भनौँ र कतिजना महिला गर्नुपर्ने छ काम त्यो भनेको W2 भनौँ र कति दिनमा गर्न सक्छन् त्यसलाई x भनौँ। हाम्रो फर्मुला भनेको यहाँनिरबाट के देखिन्छ भन्दाखेरि नि 2 भनेको त हामीलाई M2 हो नि त, र 5 भनेको के हो M1 हो, 7 भनेको त हामीलाई W2 हो नि त, र 3 भनेको त हाम्रो W1 रहेछ, र 30 भनेको सुरुमा दिएको दिन D1 हो भने x भनेको के हो त हामीलाई चाहिने दिन हो, कति दिनमा गर्न सक्छन्। तपाईँले x होइन यसलाई D2 मान्न मन छ भने यसलाई D2 लेखिदिनुहोस्, सिम्पल होइन। यो फर्मुला हाम्रो बन्ने रहेछ। D2 भनेको हामीलाई जेनरली चाहिएको दिन भयो भनेपछि M2 by M1 plus W2 by W1 equals to D1 by D2 हुँदो रहेछ। त्यसो भए यस्तै खाले हामी क्वेसन अब जति पनि यो सर्टकट फर्मुला युज गरेर गर्न सक्छौँ। एउटा इक्जाम्पल हेरौँ, यही क्वेसनलाई त्यही फर्मुलाले गरेर म सोल्भ गरेर देखाउँछु तपाईँहरूलाई। सेम क्वेसन अहिले जे गरेँ त्यही क्वेसनलाई फेरि हामी अब सर्टकट युज गर्छौँ। यो भनेको हाम्रो M1 भयो, यो भनेको हाम्रो W1 भयो, यो भनेको D1 भयो, यो भनेको M2 भयो, यो भनेको W2 भयो र हामीले सोधेको भनेको D2 हो। हामी फर्मुला के भन्छौँ भन्दाखेरि नि M2 by M1 plus W2 by W1 equals to यहाँ D2 by D1 हुँदैन, D1 by D2 नै हुन्छ। M2 भनेको 2 छ, M1 भनेको 5 छ, W2 भनेको 7 छ, W1 भनेको 3 छ र D1 भनेको 30 छ र D2 भनेको हामीले निकाल्नु पर्ने छ, त्यसलाई x मान्दा नि भयो, ठिक छ। मैले D2 लाई के मानिदिएँ, x मानिदिएँ। सो यहाँ एलसिएम लिन्छौँ 15 हुन्छ, यो 6 प्लस 40 7 5 35 हुन्छ र यतातिर 30 भयो बाई x। त्यसो भए x को भ्यालु 15 3 45 450 बाई 41 भयो, सिधै आयो। यति दिनमा गर्न सकियो, ठिक छ। यसरी सर्टकट अप्लाई गर्न सकिन्छ। त्यसो भए मसँग एउटा अर्को क्वेसन रहेको छ, सिमिलर खाले छ, सेम प्याटर्नमा छ। यसमा के के कुरा दिएको छ, के सोधिरहेको छ, एकचोटि दिमाग लगाउन कोसिस गरौँ। 20 पुरुष भनेको M1 भयो, 15 महिला भनेपछि W1 भयो, कति दिनमा गर्न सक्छन् भन्दाखेरि नि यो D1 भयो। 18 दिनमा काम सक्नु परेमा भनेको यो D2 दिएको छ हामीलाई, कति दिनमा काम सक्नु पर्यो 18 दिनमा। 60 महिलालाई भनेको यो W2 छ, कतिजना पुरुषले सघाउनु पर्यो त भनेको यो हामीलाई मेन 2 सोधिरहेछ, कतिजना मेन र 60 वुमेनसँग मिलेर काम गर्यो भने 18 दिनमा गर्न सक्छन्। सो हामी अघिकै फर्मुला लगाउँछौँ सर्टकट भनेपछि हामीसँग सिधै छ M2 by M1 plus W2 by W1 equals to D1 by D2, D2 by D1 होइन है, D1 by D2। M2 जुन सोधिएको छ त्यसलाई मैले x late गर्छु, सो x भयो, M1 भनेको 20 दिएको छ र W2 भनेको हामीलाई 60 दिएको छ र W1 भनेको के हो त 15 हो र D1 भनेको 100 दिएको छ र D2 भनेको हामीलाई 18 दिएको छ। यसरी छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो नम्बरलाई उता पठाइदिउँ अनि हामीले यो 20लाई उता मल्टिप्लाई गरौँ न। 15 चौका मैले 60 देखिरहेको छु, सो यो मैले काटिदिन्छु। त्यसै गरी 2 9 18 र 2 इन्टु 50 देखिरहेको छु। सो यो x by 20 भनेको 50 बाई 9बाट 4 माइनस हुनेछ, 9 चौका 36 गइसके पछाडि 14 बाँकी रहन्छ, बाई 9 आउनेछ र हाम्रो x को भ्यालु 20 गएर उता मल्टिप्लाई गर्छौँ, 14 इन्टु 20 बाई 9 भनेपछि 14 दुना 88, 280 बाई 9 आउनेछ, ठिक छ। त यो चाहिँ हाम्रो एन्सर हुनेछ। तर तपाईँ भन्नुहुन्छ मान्छे चाहिँ डेसिमलमा कसरी हुन्छ? अफकोर्स यो हुन सक्दैन। तपाईँले यसलाई डिभाइड गर्नुभयो भने 9 त्रिका 27 हुन्छ, अनि 1 गयो भने 3 3 जा 9 हुन्छ, सरी 9ले गर्नु छ त 9 1 जा 9 हुन्छ, बाँकी रहन्छ रिमाइन्डर 1। यतिजना पुरुष चाहियो होइन, यतिजना पुरुष चाहियो भनेपछि त 31ले त नपुग्ने रहेछ नि त। हामीले भन्छौँ यो कति चाहिने रहेछ त 32 मेन is required, ठिक छ। यतिजना पुरुष चाहिँ चाहिने रहेछ। तपाईँले चाहिँ यो नम्बर होल नम्बरमा आएको भए त कुनै प्रब्लम नै हुँदैन थियो, तर यदि मैले 31 जना मान्छे मात्रै त्यसमा एड गरेँ भने त्यो काम चाहिँ पुरा कम्प्लिट हुँदैन नि त 18 दिनमा। त्यही भएर हामीले यो होल नम्बर गर्दाखेरि अप्परमा कन्भर्ट गर्नुपर्छ, मतलब हायर राउन्डिङ गर्नुपर्छ। त 32 जना मान्छे राख्यौँ भने 18 दिनभन्दा अलिकति कमै घन्टामा काम चाहिँ कम्प्लिट हुनेछ। आशा छ बुझ्नुभयो होला। भेटौँ अर्को भिडियोमा। Take care, see you.